गर्मी छ अनुहारभरि। सेवा नमस्ते, तपाईलाई स्वागत छ मेरो अर्को भिडियोमा। अनि आज चाहिँ म बिहान बिहान कहाँ हिँडेको भने पाखा फार्न हिँडेको, पाखा फार्न हिँडेको। गर्मी गर्मी छ, कस्तो टिलिक्कै घाम निस्किरहेको छ। अनि यो बाल्टिन चाहिँ माइजूको हिजो लिएको, हिजो खेतालो थियो पाखा फार्नुको लागि, तरकारी बोक्नु सजिलो हुन्छ भनेर लिएको थिएँ। अनि जाँदैछु यहाँ चाहिँ म। दिनी जता चाहिँ दिनी ए अँ दिनी त बिहान बिहान सानो नाम। दिकु हजुर दिकु भाइ हेताल खाएर दिनी बोजू चाहिँ दिनी बोकमा दिनी खेताल ऊ मै समय चाहिँ म बुवा ढाना चाहिँ खोइ नकासुन म बोक्छिन् कि बादमा चिन त खोइ कहिले अचिनिन् दिनी ऊ बजु चाहिँ दिनी हजुर 3-4 दिन म यहाँ लाट्टु चाहिँ होला दिनी। लु दिनी यो आने दिनी खोइ अभियानी अभियानी गर्मी छ। गर्मी पनि सानो। अनि म चाहिँ पुगेँ पाखामा। अनि यहाँ चाहिँ बेसी लहरा छ क्या, त्यही भएर मेलै जाँदैन, कताबाट झर्नु। हिजो त्यता फारेको खेतालोसँग, म चाहिँ यता बारीतिर फारेँ, तलदेखि निकाल्नु भएको छ। अनि म चाहिँ यहाँ छु। अब हिँड्दा हिँड्दै पसिना आउँछ। यो चाहिँ बारी नै हो। यहाँ कहाँ च्यान छ को अरे, आफूलाई त थाहा पनि छैन। यति गर्मी छ, यति गर्मी छ, के भन्नु र नि। आइ दिकु लामा बेलिसा दिसिनमा अनि दिसिनमा अङ्क अनि दिएको छ। यस्तो गर्नुपर्छ, अनि त्यसपछि टोपी लाउनुपर्छ यस्तरी। खाजा मान्छ तयार नदियो दिकु। सातासन मिनो, सातासन मिनो। तिर्खा लागेको लागेको छ, पानी खाएर बस्नु पर्यो। साङ बोक यहाँ है त्यो स्वारो या। अब चाहिँ म काम गर्छु। गर्मी।
8 मात्र बज्दैछ कि घाम हेऱ्यो भने चाहिँ नि भर्खर यति मात्र। लहराले गर्दा गाह्रो छ हौ। आज त घाम पनि के हो, एकछिन पनि उयो भएन हौ, यस्तो कति धेरै गर्मी छ, कति धेरै गर्मी छ। आछि अनुहारभरि माटो पानी, यसको उयो पनि उखिगएछ। ढिक्क टल्ल यहाँ तल घोर्नु हुँदैछ। म यो काला त्यहाँ परदेखि लिएको यति मात्र। सानो गर्मी छैन। यो चाहिँ सजीवनाको बोट हो, सजीवनाको बोट मुनि छु म चाहिँ। हावा आइरहेछ। सिरिरी खोलादेखि पानी आइरहेछ, पानी हावा आइरहेछ। खोला चाहिँ यहाँ तल छ, त्यो खोल्सादेखि झरिरहेछ, ऊ परको खोल्सादेखि यस्तोरी यस्तोरी आइरहेछ। अब चाहिँ फर्केको 12 बज्यो। एकछिन काम गर्नु भनेको सकिँदैन। आज त घाम एकछिन छोपिएन हौ, कति धेरै गर्मी छ, गर्मी गर्मी कति गर्मी छ भन्नु हौ, वाक्कै लाग्छ। फेरि त्यही मुखमा पनि आउँछ। म चाहिँ चल्दैको लागेको, हिँडेको, काम गर्न सकिँदैन, मरिलानु के छ र होइन। दुई दिने जिन्दगानीमा, दुई दिनको जिन्दगानी आज र भोलि त हो, के काम गर्नु। दुई दिनको जिन्दगी भयो भने त काम नगरी बस्दा नि हुन्छ। यस्तो छ, यस्तोहरू सबै सुकिगयो। अस्ति अस्ति गरेको चाहिँ हिजोको चाहिँ हरियै छ। यस्तै घाम लाग्यो भने 2-3 दिनमा यस्तो हुन्छ। एक कालो निस्केको छैन, पसिना आउँछ। अनि गाह्रो छ हौ। हिजो चाहिँ म यो उकालोमा 3 चोटि बिसाएर पुगेको, 3 चोटि माथि घरमा, मामाहरूको घरमा छ 4 चोटि। आमामा सानो गर्मी हुँदैन हौ, हिँड्नै नसक्ने। कस्तो बोलेको नि। मेरो बाटो चाहिँ यता हो, तर यता जा यता चाहिँ सबै मान्छेहरू सहर पसी जान्छन्, गाउँघर यस्तो हुन्छ। अबुई के हो बाटो रहेछ, म त सहरको पो भनेको। यहाँ आँपको बोट छ, आँप चाहिँ छैन। तल्लोपट्टि तिरपल थियो, सबै च्यात्ती गएछ। घर छोडेपछि हालत यस्तो सबै चुहिँदो रहेछ यता। आम्मामा अमिलो त सानो रहेनछ त नि त्यहाँ त झुन्डिरहेछ। यहीँदेखि टिप्दिउँ कि, तर यो खाने बेला भएको छैन। ए यस्तो छ सबै, यो पानी पसेर यस्तो भएछ। यहाँनिर चाहिँ शीतल अरे बस्ने रहेछ। यहाँ मामा र माइजू, जेठा मामा र जेठी माइजू। यता त यस्तो, यो त झर्नु आँटेछ।
यो तल्लो उकालोतिर झर्नु आँट्यो क्या। आमा, माकुराको झार, कुखुराको खोर यस्तो छ। तिरपल त के भयो, सबै घिरौला पो बसेछ त्यहाँ त फल्नु आँटेछ। ला, यताबाट निस्किनु भनेको त बाटै छैन कि क्या हौ। बाटो छैन रहेछ। झोर गाडी रहेछ। यता त मान्छे नै हिँड्दो रहेनछ। फुल कस्तो मिठो बनाइरहेछ। फुल, भाले भाले फुल पसिना। पहिले पहिले यो कसले फुल भनेर घरतिर रोप्नुभयो, अहिले जङ्गलैभरि छ। यसले चाहिँ सुँगुरहरू पनि मर्छ भनेर भन्दै हुनुहुन्थ्यो अस्ति फुपूले। खुब रोप्थ्यौँ सानोमा यो, अहिले त बारीभरि बेकारको यो रुखहरू छ। यता सबै धोर निकालिसक्नु भएछ। आज आकाश यस्तो दामी छ नि, हेर्दा मात्र राम्रो छ। हामीलाई यहाँ यस्तो बनाइरहेको। त्यसपछि खाना खाइसकेर बसिरहेको थियौँ, मामा आइपुग्नु भयो अनि भुइँ कटहर काट्दै हुनुहुन्छ। अनि म चाहिँ अब गोठालो हिँडेको, मेरो बाख्रा हिँडिरहेको छ। उफ,